दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी एउटा सर्प, यो सर्प एकदमै खतरनाक भएको हुँदा बस्तीभन्दा पर हामीले जङ्गलमा ल्याएर चाहिँ रिलिज गर्ने क्रममा आइपुगेका हौँ। डिभिजन वन कार्यालय हेटौँडासँग समन्वय गरेर आइपुगेका हौँ। हामीले यसलाई सोमबार हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित राप्ती रोडमा अहिले नागपञ्चमीको समयमा टोकरीमा देखाएर नागदेवता भनेर पैसा माग्दै हिँडेको अवस्थामा र यो सर्पलाई बन्द गरेर आफ्नो कब्जामा लिएर पैसा कमाउने बाटो बनाइरहेको अवस्थामा यो गलत कार्य हो भनेर हामीले त्यो व्यक्तिबाट आफूसँग नियन्त्रणमा लिएर हामीले डिभिजन वन कार्यालय हेटौँडासँग समन्वय गरेर यो यहाँसम्म छर्न आएका हौँ। र अहिले नागपञ्चमी आउँदै गरेको अवस्थामा नाग देउता भन्ने टोकरीमा सर्प देखाउने, पैसा माग्ने र सर्पले टोकेको औषधि हामीसँग छ भनेर पैसा असुल्न पनि सक्छन्। यस्तादेखि सबै सावधान रहन पनि हामी आग्रह गर्छौँ। र यो सर्प हामीले नियन्त्रणमा लिनका लागि केही कठिनाइ पनि भयो। यो सर्प गरिबको कमाइ खाने भाँडो किन फसेको भन्ने पनि भयो। त्यसैले यो पैसा कमाउने प्रक्रिया गर्न पाइँदैन। यसलाई हामी सबैले रोक्न पनि आवश्यक छ र बुट्टी छ भनेर विभिन्न आउने व्यक्तिहरूदेखि सचेत रहन पनि हामी आग्रह गर्छौँ।
दर्शकबिन, अहिले हामीले जुन यो कार्य गरिरहेका छौँ, यो कार्य हामीले सर्प विशेषज्ञहरूसँग जानकारी लिएर गरेका हौँ। हामीले यसरी सर्प समातेको देखेर कृपया यस्तो किसिमको कार्य कसैले पनि नगरिदिनु होला, किनकि यो एकदमै धेरै रिस्की हुनसक्छ। अहिले हामीले समातिरहेको यो सर्प स्पेक्टिकल्ड कोब्रा, जसलाई कमन कोब्रा अनि नेपालीमा नागसँगै गोमन पनि भनिन्छ, यसको वैज्ञानिक नाम नाजा नाजा हो। अत्याधिक विषालु यो नागमा न्युरोटक्सिक भेनम नामको विष पाइन्छ, जुन मानव शरीरमा झुकिएर पनि प्रवेश गरेमा ब्रेनमा रहेको न्युरोन्सलाई जसले अन्त्य गरिदिन्छ त्यसलाई न्युरोटक्सिक भनिन्छ। टक्सिक भनेको विषयुक्त हो। न्युरोटक्सिक भेनमले ब्रेनलाई स्टक गरिदिन्छ, ब्रेनलाई लक पनि गरिदिन्छ। यसले नर्भस सिस्टम यानि स्नायु प्रणालीलाई निष्क्रिय गरिदिन्छ, जसकारण दिमागको सोच्न सक्ने क्षमता अन्त्य हुन लाग्छ, मांसपेशी प्यारालाइज हुन लाग्छ। यसको असर सबैभन्दा पहिला श्वास प्रश्वास प्रणालीमा हुन्छ, सास फेर्न कठिनाइ आउने गर्छ। ब्रेन र मसल्सलाई प्यारालाइज गर्ने कारणले पीडित व्यक्तिलाई आफै आफ्नो बचावको उपाय गर्न पनि गाह्रो पर्छ। समयमै उपचार नपाए ज्यान समेत जान सक्छ। त्यसैले सर्पले टोकेमा झारफुकतर्फ लाग्नु हुँदैन। एन्टिभेनम अर्थात् प्रतिविषको लागि तत्काल सरकारी अस्पतालमा पुगेर उपचार गराउनु पर्छ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित राप्ती रोडमा यो अहिले नागपञ्चमी आउँदै गरेको अवस्थामा चाहिँ सर्प टोकरीमा, गोवन सर्पलाई चाहिँ टोकरीमा राखेर नागपञ्चमीको बहानामा चाहिँ एउटा पैसा असुल्दै हिँडेको हामीले भेट्यौँ। र हामीले भेटिसकेपछि त्यहाँ सर्पलाई चाहिँ यसरी समात्न हुँदैन, सर्पलाई छोड्नुपर्छ भनेर केही विवाद पनि भयो। त्यहाँ स्थानीयहरूले पनि बिचरा उसले माग्दै हिँडेछ, गरिबलाई किन खोज्ने भनिरहेका थिए र सर्प देखाउँदै बारा जिल्लाको कोलाइयाबाट आएको भन्ने पनि बुझियो। र उसलाई चाहिँ सर्प चाहिँ हामीले अब रेस्क्यु गर्ने, सर्पलाई चाहिँ छुटकारा दिनुपर्छ, केही समय भने बाँच्छ भन्ने हाम्रो मनसाय भएर सर्पलाई बचाउने अभियानमा चाहिँ हामी लागेर सर्प चाहिँ हामीले खोज्न सफल भयौँ। र सँगसँगै त्यहाँ खोज्न अलिकति गाह्रो भएको भएर हेटौँडा उपमहानगरपालिकाभित्रै बसेर सर्प रेस्क्यु गर्ने एकजना व्यक्ति हुनुहुन्छ विश्वास कोइराला, उहाँलाई पनि हामीले खबर गऱ्यौँ अलिकति सर्प खोज्न नसकेपछि। र चाहिँ हामीले डिभिजन वन कार्यालय हेटौँडामा खबर गरेर सर्प पनि आउनुभएको छ। विश्वास कोइराला सहितको टिमले पनि सहायता गरेको छ हामीलाई र धन्यवाद दिन चाहन्छु। र हाम्रो सर हुनुहुन्छ, सर के भन्नुहुन्छ? के भन्नुहुन्छ होइन? डिभिजन वन कार्यालयबाट आज सहायता छ। आङ्कुश नम्बर गयो। अब जान्छ ल।
ल गयो ल।
ल ल छोड। राम्रै भयो, किनभने फुर्तिलो छ अझै पनि।
ल गयो ल।